नमस्कार, तपाईँ अहिले हेर्दै हुनुहुन्छ हाम्रो मनसुन मिडिया युट्युब च्यानल। दर्शकबिन, प्रमिलाका छोराछोरीले महिनौपछि आफ्ना आमालाई भेट्दा आमा घर जाम भनी आफ्नो बुवालाई आग्रह गरेका छन्। दर्शकबिन, यो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। दर्शकबिन, आज हामी तपाईहरूमाझ पछिल्लो समय चितवनमा घटेको घटनाको ताजा अपडेट लिएर आएका छौँ। चितवनको घटना सन्तोष दाईकी श्रीमती परपुरुषसँग भागेपछि प्रहरीले पक्राउ गरेको थियो, हिरासतमा राखेको थियो। दर्शकबिन, चितवनको घटनाले फेरि नयाँ रूप लिएको छ। सन्तोष दाईका छोराछोरीले आफ्नो बुबालाई आमालाई घर फर्कन आग्रह गरेका छन् र सन्तोषकी श्रीमती प्रमिला घर फर्किने सम्भावना बढेको छ। दर्शकबिन, उता सुरेशकी श्रीमती सरिता बहुविवाहको मुद्दा हाल्न चितवन आएकी छन्। अब दुवै पक्षको घर परिवार भएका कारण दुवै पक्षलाई आआफ्नो घर फर्कने कुरा मिडियामा आएको छ। दर्शकबिन, उता सन्तोष दाईका छरछिमेकीले बताएका छन्, सन्तोषका बालबच्चा ससाना भएका कारण एकपटक बच्चाहरूलाई सम्झेर घर फर्कन आग्रह गरेका छन्। छिमेकीले बताएका अनुसार बालबच्चाको भविष्य बिग्रन सक्ने भएको हुनाले एकपटक प्रमिलाले आफ्ना छोराछोरी सम्झेर आफ्नै घर फर्कनुपर्छ। आफ्ना छिमेकीले यस्तो भनिरहँदा सन्तोष एकपटक एकदम तनावमा छन्। अब भोलिको दिनमा के हुने हो भनेर एकदम चिन्तामा छन्। दर्शकबिन, आफ्ना छोराछोरीले आफ्नी आमालाई घर फर्कन आग्रह गरेसँगै के सन्तोषले आफ्नी श्रीमतीलाई स्वीकार्लान् त? यस विषयमा अहिलेसम्म सन्तोष केही पनि बताएका छैनन्। दर्शकबिन, आफ्नी श्रीमती सन्तोषले पुनः वापिस ल्याउनको लागि केही पनि निर्णय लिन नसक्ने बताएका छन्। सन्तोषका अनुसार छरछिमेकीले यति बेला साथ दिएका छन्। यदि प्रमिलालाई मैले वापिस लगेर गएँ भने मेरो छिमेकी, आफन्त र सम्पूर्ण नेपालीहरूले के भन्नुहुन्छ भनेर भनेका छन्। यसै क्रममा सन्तोषले भनेका छन्, मेरो बालबच्चाको भविष्य छ र यदि उसलाई बच्चाहरूको माया लाग्ने भए घर छोडेर किन जान्थे र मैले के कुरामा कमी राखेको थिएँ र भनेर सन्तोषले बताएका छन्। सन्तोष भन्छन्, म उसलाई कसरी घर लैजान सक्छु र यदि ठूलो बदनाम भइसकेको छ, मैले आफ्नो छरछिमेकी दाजुभाइ कसरी मुख देखाउन सक्छु र? उनी भन्छन्, म उसलाई कसरी घर लैजान सक्छु र यति ठूलो बदनाम भइसकेको छ, मैले आफ्नो छरछिमेक दाजुभाइ कसरी मुख देखाउन सक्छु र? उनी भन्छन्, छोराछोरीको उज्जवल भविष्यको लागि म लाग्नेछु। यसै क्रममा सन्तोषले भनेका छन्, सारा देश तथा विदेश बाहिर बेइज्जत भइसकेको छ, मैले प्रमिलालाई कसरी स्वीकार गर्न सक्छु र? सन्तोषले भनेका यी कुराहरू पनि एकदम ठिक हो, श्रीमती म कसरी स्वीकार्न सक्छु र भन्ने कुरामा एकदम जायज छ। उनी भन्छन्, छोराछोरीको लागि म जे पनि गर्छु, जे पनि गर्न तयार छु, म उनीहरूलाई सधैँ सुखी राख्न सक्छु। दर्शकबिन, के सन्तोषकी श्रीमती घर फर्केलिन् त? तपाईहरूलाई कस्तो लाग्छ? कमेन्ट गर्न नभुल्नुहोला।